तर मलाई चाहिँ माइनस हुन्छ हुन्छ जस्तो लागिरहेछ।
माइनस त हुने ठाउँै छैन, भयो भने भोलि माइनस भयो भने
तर
होइन, हुने ठाउँ छ नि सुभाष सर, मैले सब बेचेर बसेको छु अनि माइनस हुनु परेन।
सेयर किन्ने हो। तपाईँको
त्यसो भए माइनस
त्यस्तो कहाँ हुन्छ?
लागि त माइनस हुन्छ।
यस्तो
हुने हो,
यस्तो नि,
सुभाष भाइ।
सरकारको किन हुने हो?
बजारले करेक्सन दिएको एक दुई दिनमा भने पनि अपै लान्छ क्या। अब फेरि तपाईँहरू एक दिन करेक्सन भयो भने आत्तिहाल्नुहुन्छ, फेरि कालो मसो थालिहाल्नुहुन्छ फोटो हाल्नमा, होइन? बजार चाहिँ अप लान्छ। अब यति चाहिँ कन्फर्म हो, बजारले अप लिन्छ, यो चाहिँ थाहा छ। स्मार्ट मनी, बिग मनी, होइन? अनि अब इन्साइडरहरूले लिएर पोजिसन लिएको हुनसक्छ, तर त्यस्तो यो पोजिसन चाहिँ सबै कुरा थाहा पाए जस्तो चाहिँ देख्दिनँ। जुन भोल्युमहरू आएको थियो यो थाहा पाएर चाहिँ म भन्न सक्दिनँ, होइन? यो थाहा पाएँ भन्न चाहिँ म सक्दिनँ। हिजोको उमा अब सर्किटकै लेभलमा चाहिँ भोलि नै कारोबार हुनुपर्ने भन्ने चाहिँ त्यस्तो होइन नि त, मौद्रिक नीतिले त्यस्तो देखाएको होइन, होइन? त्यसकारण बजार चाहिँ पोजिटिभ वेमा हिँड्न सक्छ। अब पहिलो फेजमा कहीँ बिचमा डे करेक्सन भयो भने पनि बजारले ग्रिन क्यान्डलमा, होइन, चाहिँ रोकिन सक्छ। 2584 भन्दा माथि बस्न सक्छ बास। अब
सुभाष सरले चाहिँ के त्यो झरेर आएर 2584मा बस्छ भन्नुभयो कि माथि जाँदा जाँदै 2584 भन्दा माथि बस्छ भन्नुभएको छ?
एकपल्ट बास बसेर जानुपर्ने, माथि झऱ्यो भने पनि बस्नुपर्ने बास हो। नम्बर ठ्याक्क रोकिनुपर्ने ठाउँ चाहिँ हो 2584। अब हेरौँ भोलि बा रोकिन्छ कि त्यसैमा माथि चढेर।
अनि बास त बस्यो त सुभाषजी, 2570 लगभग वरिपरि बास बस्यो भनेपछि लगभग त्यो 10-20 अङ्कको त के फरक पर्छ? नजिक नजिक अल्लो घर पल्लो घरमा बस्ने एउटै कुरो त हो नि। बास त बस्यो त बिहिबार।
छ मेरो काउन्टिङ।
यस्तो नि, अब कस्तो भयो भने ब्यालेन्स सिट प्रकाशित गर्ला यो विकदेखि ब्याङ्कहरूले, तर त्यो ब्यालेन्स सिट अन्तिम ब्यालेन्स सिट भएन फेरि पनि, किनभने साउन मसान्तको हिसाब पनि राख्न उठ्ने ब्याजलाई जोड्न लगाइदियो राष्ट्र ब्याङ्कको यो पोलिसीले, होइन? यो कोभिडको बेला जस्तो। अब यसको फाइनल अडिट रिपोर्ट त उनीहरूको पछि नै आउने भयो है। एउटा के चाहिँ बेनिफिट भयो, 1.1मा जुन गुड लोनलाई बनाएको थियो प्रोभिजन, त्यसमा पैसा लगभग मनोज ग्यावली सरको हिसाबले 5 अर्ब जति पैसा चाहिँ ब्याङ्कको मुनाफामा देखिने भयो भन्नुभयो, होइन? मैले पनि त्यही अनुमान गरेको। त्यस्तो अनुमानले 5 अर्बको पुँजीले 5 अर्बको फेरि भयो भने त त्यसले लगभग 40 अर्ब अलिक सक्दैन, लगभग 40 अर्ब त सक्दैन। त्यो पैसाले त्यही 25 अर्ब जति ऋण दिन चाहिँ फेरि सक्ने रहेछ क्या। ऋण दिन सक्ने क्षमता पनि बढ्छ नि त ब्याङ्कहरूसँग। त्यो छ, राम्रै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ बजार। अब त्यो राम्रो हुन्छ भोलिको दिनमा भन्ने हिसाबले नै बियरमा सेयर उठाएर बस्नुहोस् है साथीहरू भन्ने हो। जसले उठाएर बस्नुभयो बेनिफिट भयो। अब उठाएर बस्न नचाहनेले अब सेयर उठाउँदाखेरि त्यो बसेको मान्छेलाई प्रिमियम तिर्दिनु पर्यो वा माथिको प्राइसमा किन्नु पर्यो। अब बजार चाहिँ बढ्ने सिनेरियोमा छ। एउटै र्यालीले चाहिँ 3200 तोड्दैन भन्ने मेरो अनुमान चाहिँ हो, होइन? धेरै टाइम तलले यस्तो छिट्टै आयो मान्छे भनेर आत्ति अहिले 1800 र 2500 छिटो आयो भनेर ढिलो छिटो आएको चाहिँ होइन, 1800 2200 1800 2200 खेलेर ढिलो आएको चाहिँ हो। अब यत्रो टाइम चाहिँ लिँदैन नि त, यो टाइम चाहिँ लिँदैन। यहाँ पनि 2982देखि लिएर 2584सम्म फेरि एउटा र्याली वा साइडवेज बजारले खेल्न चाहिँ सक्छ है। अब यो माइलेज बजारलाई दिएको चाहिँ छ, मौद्रिक नीतिले माइलेज दिएको छ, तर अब बिस्तारै बिस्तारै फेरि अर्को किस्तामा अर्को अलिक सुविधा दिएर मौद्रिक नीतिले अझ गुड गुड गर्दै लग्यो भने त बजारलाई बुलबुल पनि लाग्दै गयो। आफै जहाँ बिगारेको मौद्रिक नीति थियो त्यसपछिको मोनिटरी पोलिसीमा पहिलोपल्ट त सुधारेन, त्यसलाई सुधार्दै आउँदा बिस्तारै बिस्तारै क्रमिक क्रमिक सुधार्दै गएको चाहिँ थियो कि। जब क्रमिक रूपमा सुधार्दै गएको छ भने अब बाह्य अर्थतन्त्र राम्रो भएको हुनाले पनि बेटर हो। अर्को एउटा कुरा मानिसले बुझेनछन्, त्यहाँ एकदमै साङ्केतिक भाषामा राष्ट्र ब्याङ्कले बोलेको चाहिँ थियो, हामीले धेरै मानिसले बुझेनन्। अहिलेको विदेशी सञ्चित रकमले 7 महिनालाई मात्रै पुग्छ भन्ने मान्छेले बुझेको रहेछन्, त्यो होइन। 7 महिनालाई पुग्ने चाहिँ मिनिमम क्याटेगोरी राखेको छ, यो चाहिँ मिनिमम थ्रेसहोल्ड राखे जस्तै राखेको छ राष्ट्र ब्याङ्कले भन्न खोजेको सञ्चित पैसालाई। त्यहाँभन्दा माथि आयो भने त हामी एलसीको लागि केही सामान को लागि डलरहरू उपलब्ध गराउन सक्छौँ पो भन्न खोजेको थियो। 7 महिनालाई धान्ने गरेको चाहिँ हामी विदेशी पैसा होइन, हामीसँग लगभग 11 महिना धान्ने गरेको पैसा छ। मिनिमम 7 महिनामा धान्ने गरी डलरहरू चाहिँ गयो भने केही न केही फेरि राष्ट्र ब्याङ्कले टाइट बनाउन सक्छ भन्ने चाहिँ बुझ्नुपर्छ तपाईँ हामीले, होइन? हामीलाई चाहिँ अहिले अलिक लामो अवधिसम्म लगभग 19 खर्ब पैसा छ अहिले हामीसँग यो सञ्चित डलरको हिसाबले होइन। अब यो घटेर लगभग डबल भयो नि त। पहिला हामी अस्ति बेरिसभन्दा अर्थतन्त्र डामाडोल भएको बेला तलै थियौँ हामी 2078मा, 12-13 खर्ब हुँदाखेरि नै हामी उ थियौँ, अहिले 19 खर्ब पुगेको रहेछ। यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। अब यो टाइट खुकुलो। अब हामी चाहिँ कस्तो अर्थतन्त्रमा रहेछौँ भने हामीले डलरबाट केही प्रोडक्टहरू किन्यौँ बाह्य, अनि त्यसको भन्सार लिएर राजस्वमा चाहिँ राजस्व भन्सारको राजस्वबाट चाहिँ हाम्रो देशको चाहिँ इन्कम जेनेरेट भएको रहेछ कि देशको चाहिँ आम्दानी है। यो चाहिँ एउटा अब के भन्नु पर्यो, यो एउटा हाम्रो देशको कमी कमजोरी हो। हामीले उत्पादनशील केही काममा भएर डलर इन्कम जेनेरेट गर्न सक्ने, अब हाइड्रो पावर पनि राम्रै भयो होइन, त्यस्तै केही उत्पादन गर्न सक्ने ठाउँमा भयो भने त त्यो बेटर हुनसक्छ भन्न खोजेको। अब रह्यो यो 15को क्याप पनि बुझ्नुपर्छ। सपोज हिजो पनि अर्को फर्ममा भनेको थिएँ मैले, यो ध्रुव सत्य कुरा हो। 15 अर्ब होइन, 15 करोड होइन, कोही मान्छेसँग 2 अर्बको सेयर छ अहिलेको प्रमोटर सेयर वा केही सेयर, 2 अर्बको भाउको लागि उसले अहिले ब्याङ्क वित्तीय संस्थाले दिएको ऋण बराबर होइन 70 वा 60 भन्दा पनि 2 अर्बको 60% भनेको 1 अर्ब 20 करोड रुपियाँ ऋण चाहिँ चलाउन सक्छ। तर त्यहाँनिर एउटा प्रयोजन लेख्नुपर्छ कि के प्रयोजनको लागि यो ऋण झिकेको, सेयर धितो कर्जामा के प्रयोजन। मान्छेको साइकोलोजी पनि याद गर्ने हो भने होइन, अनि फेरि डाउन पनि होइन, कमाएको पैसा राम्रो आउने ठाउँमा छन्, अर्थतन्त्र चलायमान छन् भने बजार डाउन हुन्छ भन्नु त भएन, हामीले कसैले पनि सोध्दैन। माइनर करेक्सन हुनसक्छ, डे करेक्सनभित्रै करेक्सनहरू चाहिँ हुन सक्छन् होइन। अब अर्को रह्यो मुनाफा हामीलाई धेरै पनि सोचे भन्दा भन्ने पनि टाइपका मानिसहरू छन्, जसले त 2400मै सोचे, 2300मै सोचे, सोचे भने त मैले यत्रो बजार देखेको थिएन, यत्रो कमाइ मेरो देखेको थिएन भन्दैछ 2300मा, तथापि मैले होल्ड, स्ट्रङ होल्ड मिस्टर थापा भनेर लेखिदिएको थिएँ म्यासेज। उसले मलाई त अब फलो गरेर किनेको मान्छे हो, मैले भने कम्पनी किनेको रहेछ, यति नाफा भयो अब बेच्छु कि बेच्छु भन्दै होल्ड टाइट होल्ड गरी त मुनाफा देखिने ठाउँ छन्। मानिसले होल्ड गर्यो भने राम्रै अङ्क बजार देख्न सकिन्छ भन्ने हो। एउटा करेक्सन त राम्रै करेक्सन पनि नआउला भन्न त सकिन्न बजारमा, तर यहाँ डे करेक्सन भएर 2982सम्म छोएर फेरि 2584सम्मको 300-400 अङ्क चाहिँ खेल्न सक्छ कि भन्ने मेरो अनुमान हो। यसैपल्टको र्यालीले 3200 चाहिँ तोड्दैन भन्ने मेरो फाल्टु अनुमान हो। यदि क्यापहरू पुरै खोलिदिएको भए चाहिँ त्यो तोड्न सक्थ्यो। अब 3 महिनामा को समीक्षामा फेरि बदलिदियो केही भने त्यहाँबाटै अर्को बुलको सुरुवात भयो। अब यसको मतलब यो हो कि लोमै सेयर किनेर होल्ड गर्न सक्नेले माथि जतिमा निस्किँदा पनि मुनाफामा निस्किन पाउने रहेछन् भन्ने नै हाम्रो भनाइ हो होइन। अब 3200, 3300, 3400, 3600 पुगेपछि त अब हाम्रो बोली पनि फरक टाइपको हुन्छन्। अब त्यो 3200 नै जीवनभर कट्दैन भन्ने मानिस थिए हेर्नुहोस् यो बजारमा होइन, देशै टाँट पल्टेला यो अर्थतन्त्र भन्ने मानिस थिए, बजार 2200 कट्दैन भन्ने एउटा इन्जिनियर हुनुहुन्थ्यो हेर्नुहोस् मेरो, उहाँ कतिपल्ट सोध्नुभयो, उहाँले एफडी राख्नुभयो र उहाँले सेयर बेचेपछि बजार बढ्यो भनेको भने गर्नुहुन्छ क्या। तपाईँले यो गलत गर्नुभयो, यो भयङ्कर गलत गर्नुभयो पनि भन्दै मैले होइन। उहाँले बजार डाउन भएपछि सेयर बेच्नुभयो, एफडी गर्छु बरु यही ठिक छ 8% नै खानेमा यस्तो तनावमा बेहोर्दिनँ भन्नुभयो क्या।
आजा।
तर आज उहाँलाई भयङ्कर तनाव छ नि त। आज हिजो अस्तिको 2000को लेभलमा बेच्नुभयो, अस्ति बढेको होइन त्योभन्दा अगाडि नै, त्यसपछि 1960तिर आउँदा किन्नै भएन, अब बढेर गएपछि उहाँ किन्नै सक्नुहुन्न नि त होइन। उहाँ किन्ने बेलै होइन भन्नुहुन्छ, अहिले बेच्ने बेला भयो भन्नुहुन्छ उहाँहरू सबै होइन, उहाँको लागि त होइन। अब उहाँले हामीले सोचे भन्दा माथि मैले चाहिँ आफ्नो बजार देखेको छ स्टक मार्केट, यो बजारहरू कम्पनीले ग्रोथ गर्न सक्यो भने फन्डामेन्टली रूपमा बजारका कम्पनीहरूको प्राइस लोमै छन्। यदि फन्डामेन्टली रूपमा कम्पनीहरूले ग्रोथ गर्न सकेन भने त बजार जतिखेर पनि जे पनि हुन सक्छन्। तथापि मार्केट कम्पनीले दिने डिभिडेन्डकै आधारले चाहिँ चलिरहेको चाहिँ छैन। यो चाहिँ किन छैन यो चाहिँ म भन्न जान्दिनँ, भन्न सक्दिनँ, कसले चलाउँछ त्यो म पनि बुझ्न सक्दिनँ। यति चाहिँ तपाईँलाई राखेँ, धन्यवाद।